क्विक एक्सन मिनिस्टर भन्न चाहन्छु हाम्रो गृहमन्त्रीज्यू, उहाँ अत्यन्तै क्विक एक्सन पनि लिनुहुन्छ। उहाँ आफै पनि त्यहाँनिर चाहिँ तपाईँको फिल्ड भिजिटमा जानुभएको थियो र म उहाँलाई अनुरोध गर्न चाहन्छु, उहाँ मार्फत सबैजनालाई अनुरोध गर्न चाहन्छु, त्यो माइती घरमा दशौँ थरी मानिसहरू वर्षौँ वर्ष महिनौ महिना त्यहाँ डेढै कसेर बसिराख्दाखेरि नेपाल सरकारले पक्कै पनि ध्यान दिनुपर्छ, सम्बन्धित निकायले ध्यान दिनुपर्छ र के खालको चाहिँ माग उहाँहरूले गरिराख्नु भएको छ भन्ने बारेमा ध्यान दिएर न्याय दिनुपर्छ भन्ने माग राख्न चाहन्छु। र यिनै कुराहरू छन् र अन्त्यमा फेरि पनि प्रधानमन्त्रीज्यू तपाईँको चाहिँ नि छिटो आएर यहाँ उहाँले आफ्नो अभिव्यक्तिलाई सच्याउनुहुनेछ भन्ने विश्वास लिँदै यति भन्न चाहन्छु। धन्यवाद छ। प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्ति अविलम्ब सच्याउनुपर्छ भन्ने हाम्रो दैनिक आन्दोलन छँदै नै छ र हामी आशा गरिरहेका छौँ तपाईँले त्यो अभिव्यक्तिलाई रेकर्डबाट हटाउने आदेश दिनुहुनेछ र हाम्रो भौगोलिक अखण्डताको रक्षार्थ तपाईँ उभिनुहुनेछ भन्ने विश्वास लिएका छौँ। र मैले यहाँ दुई चारवटा कुरा राख्न चाहेको छु। यो रौतहटको गौर नजिकमा चाहिँ भारतले उच्च बाँध बाँधेर यो लाल बकैया र बागमतीको निकासलाई बन्द गरेको कारणले त्यहाँनिर चाहिँ डुबान हुने गरेको भन्ने खालको रिपोर्टिङ आएको छ। यो बारेमा सत्य तथ्य के हो, नेपाल सरकारको सम्बन्धित निकायले, सम्बन्धित मन्त्रालयले ध्यान दियोस् र भारतको भूभाग चाहिँ हामीले बचाइदिनु पर्ने, हाम्रोमा चाहिँ डुबान गर्नुपर्ने भन्ने खालको त्यो राष्ट्रघाती सन्धि, राष्ट्रघाती सम्झौता, राष्ट्रघाती करार हो जस्तो मलाई लाग्छ। त्यो विषयमा चाहिँ नि नेपाल सरकारले गम्भीर भएर खोजोस् र गर्नुपर्ने आवश्यक कार्य गरोस् भन्ने माग राख्न चाहन्छु। अर्को कुरा भूमि व्यवस्था मन्त्रीज्यूलाई म स्मरण गराउन चाहन्छु। यो राजविराजमा तपाईँको चाहिँ नि 1998 सालदेखि आज 85 वर्ष भएछ। 85 वर्ष पहिलादेखि त्यहाँनिर चाहिँ तपाईँको बिटौरी जग्गा भनेर चाहिँ तपाईँको नगरपालिकामा कर तिरेर त्यहाँ 70 बिघाको आसपासमा बसोबास।